तपाईँ र मन्त्री आलेको साँठगाँठ बढेको हो?
साँठगाँठ बढेको होइन, भेटघाट बढेको हो। हामीले भेटघाट गर्नुपर्ने पनि कारण थियो। भ्रष्टाचारीहरूलाई तह लगाउनका लागि हामीले डकुमेन्टेसन गरिरहेका छौँ।
कहिले
विदेशी पार्टीहरूले चाहिँ आरोप के लगाएको भने सामन्ती पार्टी भने पार्टीमा एउटा गाउँको किसानको छोरो, त्यो पनि मतवालीको छोरो, शुद्ध मतवाली है, मतवालीको एजेन्डा बोकेर हजारौँ मतवालीलाई मारे प्रचण्डले, तर मतवालीका छोरालाई सत्ता दिन प्रचण्ड आजसम्म तयार छैनन् भने एउटा मतवालीको छोरो, एउटा निश्चल छोरो तपाईँको पार्टीको अध्यक्ष भएर आइसकेपछि मैले बधाई दिनु स्वाभाविक थियो। त्यो बधाई त हामीले गगन कुमार थापाहरूलाई पनि दियौँ, एउटा युवा नेतृत्व आएको हुनाले। त्यति हो। त्यस पछाडि भोलि राजेन्द्र लिङ्गदेलको पार्टीमा जानै हुँदैन भन्ने पनि छैन, जानुपर्छ। भोलि प्रचण्डले राम्रो काम गर्छन् भनेपछि मैले प्रचण्डको विरोध गर्न हुन्छ, उहाँलाई मैले समर्थन गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू राष्ट्रवादी छन्, केही मान्छेहरू ठिक नहोलान्, तर धेरै मान्छेहरू राष्ट्रवादी यो देशको मुद्दालाई बोकेका छन्। अब भनौँ न, हाम्रा नेपालका प्रचण्डले मार्क्स जर्मनको मुद्दा बोके, मार्क्स त जर्मनका हुन् नि त, कहाँ माओ भने चिनको मुद्दा बोके, अब राप्रपाले यही देशको पृथ्वीनारायण शाहको मुद्दा बोकिरहेछन्, किनभने यो देशको मुद्दा हो, यो मुलुकको मुद्दा हो भन्ने यसो न भनिसके पछाडि त्यसमा हाम्रो भेटघाट हुनु त्यो सामान्य हो।
भनेको मिल्ने सम्भावना पनि रहेछ भन्ने बुझ्नु पर्यो सिधा।
हामी हरेक नेताहरूसँग भेटघाट गरिरहेका छौँ, अहिले आलेसँग भेटिरहेका छौँ, किसान श्रेष्ठसँग पनि कुराकानी भइरहेछ। व्यक्ति बन्नका लागि हामीले आफ्नो ज्यान फालेको होइन, मुलुक बन्नका लागि हो। मुलुक जसरी बन्छ हामी त्यसरी गर्छौँ। र कति समस्या छ हेर्नुहोस् त, आँखाबाट आँसु आउँछ अहिले पनि। हिजो पनि मैले कुरा गरेँ विदेशमा अल्पत्र अस्ति भेटेका साथीहरू अहिले मानसिक अवस्था असन्तुलन भइसक्यो विदेशमा। 24 घन्टामा 18 घन्टा काम गर्छौँ रे, 3 घन्टा कि 2 घन्टा त कुरेर गाडी कुरेर आउँछौँ, कुन ठाउँमा लगेर राखेको छ थाहा छैन। यस्तो अवस्था छ यो देशको, युवालाई बेरोजगार बनाएर।
यसपालिको चुनाव चाहिँ तपाईँहरू लड्नुहुन्छ कि लड्नु?
हामी तयारी गर्दैछौँ, किनभने चुनाव लड्नु भनेकै पाप गर्नु होइन, किनभने भ्रष्टाचारीलाई सधैँ भोट हाल्नुभन्दा सदाचारी मान्छे अगाडि बढाउँ भन्ने हाम्रो उद्देश्य छ।
तपाईँ पनि लड्नुहुन्छ?
किसान श्रेष्ठसँग पनि अहिले हामी मिलेर काम गरिराखेका छौँ। उहाँले त हिजो हाम्रो अभियानकै सहकार्यमा एउटा टिमै गठन गर्नुभयो, एउटा टिमै गठन भएको छ। आज पनि तपाईँको भर्खरै तपाईँ 26 जनाभन्दा बढी मान्छे नेपाल ल्याउन सफल भयौँ 2-3 दिनभित्रै। हामी ती अपराधीहरूलाई तपाईँको मानव बेचबिखनदेखि लिएर दुनियाँ मुद्दाहरूको तयारी हुँदैछ। काम गर्न आँटेपछि हुन्छ, यहाँ केही नहुने होइन, गर्न खोजे धेरै हुन्छ। तर विडम्बना हामी कस्तो देशमा जन्मेका छौँ भने कसरी रुन्छन् दाजुभाइ थाहा छ? तपाईँ हामीसँग सँगै बसेर सँगै खाएका, हिजो अस्ति हाम्रो कार्यालयमा आएका, तपाईँसँग कहीँ बाटोमा भेटिएका हट्टाकट्ठा मान्छेहरू मानसिक रूपमा छेद विच्छेद भएका छन् विदेशमा गएर। अझै नेपालका जनता सुध्रिएनन्, अझै यी नेताहरूलाई भोट दिएर अगाडि बढाइयो भने हालत त देश खतम हुन्छ।
तपाईँ र मन्त्री आलेको साँठगाँठ बढेको हो?
साँठगाँठ बढेको होइन, भेटघाट बढेको हो। हामीले भेटघाट गर्नुपर्ने पनि कारण थियो। भ्रष्टाचारीहरूलाई तह लगाउनका लागि हामीले डकुमेन्टेसन गरिरहेका छौँ।
कहिले लाग्छन् भ्रष्टाचारी त?
एउटा त लगाइसक्नुभयो, करिब करिब अब ठेक्कासम्म क्यान्सल गर्ने कुरा भइरहेछ। अर्को क्यासिनोको फटाहरू भाग्न खोजेको थियो, तिनीहरूलाई पनि ठिक बनाउनु भएको छ। अब हिजो अस्ति हामीले प्रेस मिट गरेर भन्यौँ कि यो काण्डमा यी मान्छेहरू दोषी छन्, वाइट बडीदेखि अनेक कुरामा, यो कुरालाई अगाडि बढाउनुहोस् भन्ने कुरा चाहिँ हामी जनताको तर्फबाट छ।
तपाईँहरूले दोषी देखाउनु भयो, मन्त्री आलेले कारवाही गर्लान्?
यस्तो दोषी हामीले भन्दा पनि यसमा शङ्का छ भनेर दोषी त ठहर गर्ने अदालत हो, तर यसमा शङ्का छ भने अनुसन्धानको दायरामा ल्याउन सकिन्छ, त्यो अधिकार चाहिँ मन्त्री आलेसँग छ।
अरू मन्त्रीहरूलाई तपाईँहरूको पिट्टिकै विश्वास थिएन, मन्त्रीहरूसँग आश पनि थिएन, यसपालि आलेसँग चाहिँ आश छ होइन?
होइन, एउटा संसारमा के छ भनेपछि कुन मन्त्री कुन पार्टीको कुन दलको उहाँको राजनीतिक विचार के हो त्योसँग हामीलाई कुनै पनि लेनादेना छैन। हामीसँग त जनताको काम जसले गर्छ उसँग लेनादेना छ, उहाँलाई हामी सम्मान पनि गर्छौँ जसले जनताको काम गर्छ। मन्त्री आलेज्यूले पनि पटक पटक मसँग कुरा गरिराख्नु भएको छ सामाजिक सञ्जालमा, विभिन्न फोन सम्पर्कमा पनि। हामीले पनि यी यी मुद्दाहरूमा अपराधीहरूलाई छोड्नु हुँदैन भन्ने छ। र मन्त्री आलेज्यूलाई हाम्रो भेटघाटमा पहिलो हाम्रो भेटघाट चाहिँ विदेशमा अल्पत्र परेका नागरिकहरूलाई नेपाल ल्याउने भन्ने सम्बन्धमा थियो। नेपाल कसरी ल्याउने भनेपछि उहाँहरूलाई प्लेन भाडासम्म नेपाल आउने थिएन। अब नेपाल वायुसेवा निगम नागरिक संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने भए हुँदा, त्यो मन्त्रालयको उहाँ सम्माननीय मन्त्री भएको हुँदा र त्यो प्लेनहरू चाहिँ यदि नेपाल सरकारले पठायो भने अल्पत्र परेका नागरिकलाई नेपाल ल्याउन सकिन्छ, जसको जीवन बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले भेटेका थियौँ। दोस्रो पटक हाम्रो भेटघाट के को लागि भयो भने वाइट बडी लगायतका जुन नागरिक उड्डयन पर्यटन मन्त्रालयका ओम्नी काण्डदेखि लिएर दुनियाँ जुन जो त्यो तपाईँ कमिसन काण्ड थियो कोभिडको बेला, त्यो फ्लाइटहरू दिएर त्यो कमिसन खाने काण्ड जो योगेश भट्टराईले दोहोऱ्याउनु भयो, तिनीहरूका विरुद्धमा कारवाही गर्नुहोस् भनेर दोस्रो पटक भेटघाट थियो। तेस्रो पटक फेरि पनि हामीले ती नागरिकलाई पठाउनका लागि प्लेन कहिले पठाउने के गर्ने भन्ने हिसाबमा अहिले पनि छलफल चलिरहेको छ।
अब हामीले राज्यमा कसैले राम्रो काम गर्छ भने उनीहरूलाई सम्मान गर्ने हो। कुन पार्टी, कुन धर्म, कुन विचार हो, त्योसँग हाम्रो कुनै पनि लेनादेना छैन।
तर यो बतास काण्डमै मन्त्री आलेमाथि धेरै नेताहरू रिसाए, शेरबहादुर देउवा रिसाए भने आजका भोलि मन्त्री आलेलाई निकाल्छन् अनि त्यसपछि सम्पूर्ण कामहरू प्रभावित हुन्छन् भन्छन् नि मान्छेहरू।
शेरबहादुर देउवाले त्यसरी निकाल्नु भयो भने बदनाम शेरबहादुर देउवाको हुने हो, आलेको बदनाम हुँदैन। र फेरि आलेले जनताका लागि काम गर्नुभएको छ भने, जनताका लागि आलेले यदि काम गर्नुभएको छ भने उहाँ जनताको मन्त्री भइरहनुहुन्छ, सरकारको मन्त्री नभए पनि।
अब आलेसँग मिलेर के के गर्नुहुन्छ तपाईँहरू?
अहिले चाहिँ तत्कालीन हामीले प्रेस मिट जो अस्ति गरेका छौँ, त्यो प्रेस मिट अन्तर्गतका ती बुँदाहरू जो जो हामीले पेश गरेका छौँ, जुन तपाईँको ओम्नीकाण्डले नेपाल वायुसेना निगमको भाडासम्म तिरेको छैन, नेपाल वायुसेना निगमलाई बेच्न खोजियो, नेपाल वायुसेवा निगमको ग्राउन्डहरू हिमालयन एयरलाइनलाई दिन खोजियो, अहिले पनि बतास समूहमा कार्यरत गरेका कर्मचारी नेपाल वायुसेवा निगमको प्रमुख कार्यकारी अधिकृत भएर बसेका थिए, यिनीहरूको दोहोरो सम्पत्ति के हो त्यो गर्नु पर्यो। र अनि राज्यलाई नै ठग्ने गरी, मुलुकलाई नै ठग्ने गरिकन नेपालका जति पनि तपाईँको आएर राजस्व, जति पनि नेपालका सम्पदाहरूलाई बेच्ने किसिमका जुन जुन निर्णय गर्ने कर्मचारीदेखि तल्लो तहको कर्मचारीदेखि माथिल्लो तहको मन्त्रीसम्मका लागि यिनीहरूलाई कारवाही गरेर कानुनी दायरामा ल्याउनका लागि हामीले आलेलाई पहल कदम, मन्त्रीजी आलेज्यूलाई पहल कदम अगाडि बढाइराखेका छौँ।
कारबाही हुन्छ त?
कारवाही हुन्छ त भन्ने होइन, कारवाही गर्नुपर्छ भन्ने हो।
तर धेरै ठाउँमा समस्या देखाएर आजसम्म कारबाही नभएका घटना छन् नि।
समस्या त नेपालको कानुनमा छ, नीतिमा छ, तर यसको मतलब यो होइन कि नीतिमा समस्या छ भन्दैमा हामीले काम गर्न छोड्ने भन्ने कुरा त होइन नि।
तर समस्या समाधान हुँदैन भने त त्यो त निराश लाग्दो कुरा भयो नि त।
होइन, जस्तो समस्या समाधान हुँदैन भने अहिले भर्खरै आलेज्यूले पछिल्लो पटक गरेको 13 करोड रुपियाँ त समाधान भयो त। 13 करोड भनेको सामान्य रकम त होइन नि, जो नेपालको राजस्वमा दाखिला भयो। 40 करोड त उठाएँ भन्नुभएको छ हिजो एउटा उसमा, त्यो पनि त पैसा हो नेपालको, त्यो पनि त दाखिला भयो।
तर त्यो
हुन्छ त, साना जुन जुन अधिकार क्षेत्रभित्र पर्ने काम हुन्छ ती हुन्छन्, अधिकार क्षेत्रभन्दा बाहिर भएका कामलाई अगाडि बढाउने कुरा हो। हामी अभियन्ताका हिसाबले उहाँलाई मार्गदर्शन तयार गर्ने हो, यहाँ गलत छ भनेर हामीले देखाउने हो, एक्सन लिने मन्त्रीले हो। किसान श्रेष्ठसँग पनि अहिले हामी मिलेर काम गरिराखेका छौँ। उहाँले त हिजो हाम्रो अभियानकै सहकार्यमा एउटा टिमै गठन गर्नुभयो, एउटा टिमै गठन भएको छ। आज पनि तपाईँको भर्खरै तपाईँ 26 जनाभन्दा बढी मान्छे नेपाल ल्याउन सफल भयौँ 2-3 दिनभित्रै हामी। ती अपराधीहरूलाई तपाईँको मानव बेचबिखनदेखि लिएर दुनियाँ मुद्दाहरूको तयारी हुँदैछ। काम गर्न आँटेपछि हुन्छ, यहाँ केही नहुने होइन, गर्न खोजे धेरै हुन्छ। तर विडम्बना हामी कस्तो देशमा जन्मेका छौँ भने कसरी रुन्छन् दाजुभाइ थाहा छ? तपाईँ हामीसँग सँगै बसेर सँगै खाएका, हिजो अस्ति हाम्रो कार्यालयमा आएका, तपाईँसँग कहीँ बाटोमा भेटिएका हट्टाकट्ठा मान्छेहरू मानसिक रूपमा छेद विच्छेद भएका छन् विदेशमा गएर। अझै नेपालका जनता सुध्रिएनन्, अझै यी नेताहरूलाई भोट दिएर अगाडि बढाइयो भने हालत त देश खतम हुन्छ।
सुध्रिने दिन कहिले त?
अब आउने चुनावबाट परिवर्तन गर्न सक्नुपर्छ। यसैलाई
यसपालिको चुनाव लड्ने गरी तपाईँहरू पनि पार्टीमा परिणत हुने तयारी गर्दै हुनुहुन्छ अरे हो?
हामीले अस्ति प्रेस मिट पनि गऱ्यौँ र अहिले पनि के भन्छ भने यो देशको सबभन्दा ठुलो समस्या भनेको के हो भने राजनीतिक हो। राजनीतिक फोहोरी खेल हो यो सबै।
राजनीति फोहोरी खेल भन्दा भन्दै
तर एउटा कुरो सुन्नु न, राजनीतिक फोहोरी खेल हो। संसारमा कुनै पनि देश विकसित बन्ने र अल्पविकसित बन्ने, कुनै पनि देशको विकास हुने, कुनै पनि देशको विनाश हुने कारण भनेको राजनीतिक नै हो। राम्रो राजनीतिक भयो भने त्यो देशहरू विकासमा जान्छन् र नराम्रो राजनीतिक भयो भने त्यो देश अल्पमा जान्छन्। तर राजनीतिक निकास नगरिकन कुनै युट्युबमा र टेलिभिजनमा बोलेकै भरमा देश चाहिँ परिवर्तन हुँदैन। यो ध्रुव सत्य कुरा हो। त्यो सत्यलाई हामीले स्वीकार्नुपर्छ।
तर ज्ञानेन्द्र शाहीलाई त जनताले, ज्ञानेन्द्र शाही चाहिँ पार्टीभन्दा फरक हो अथवा ऊ चाहिँ कुनै पनि पार्टीमा छैन, त्यसकारण पार्टीमा नभएका पार्टीबाट अगाइसकेका जनताले ज्ञानेन्द्र शाहीलाई विश्वास गरेका थिए। अब भोलि फेरि ज्ञानेन्द्र शाही पार्टीमा आउँदा त
होइन, यसो हो, तपाईँले पार्टी भन्ने नै खराब होइन क्या, त्यो पार्टीभित्रका चरित्र खराब हुन्, ती प्रवृत्ति खराब हुन्।
तर प्रवृत्ति त्यही दोहोरियो भने
यसको मतलब पार्टीभित्र खराब भइदिए भए आज मन्त्री आले पनि त खराब हुनुपर्ने, त्यही पार्टीका कतिपय नेताहरू खराब छन्। कतिपय नेताको अहिले हामीले तिनै पार्टीभित्रका कतिपय नेता मन्त्री आलेसँगै एउटै पार्टी र एउटै सङ्गठनमा बसेका मान्छेको हामीले नाम सुन्न नसक्ने अवस्थामा छन् नेपाली जनताले। तर आज मन्त्री आलेले राम्रो काम गरेपछि जनताले समर्थन गरेन। त्यो पार्टी खराब होइन नि त, विचार खराब होइन नि त, खराब पद्धति हो। त्यो पद्धतिको सुरुवात गर्नुपर्छ कसै न कसै न। ए बाबा, पोखरीमा फोहोर छ अनि डिलमा बस्ने, ए फोहोर छ फोहोर छ भनेर कराउने कि त्यहाँभित्र छिरेर सफा गर्ने? आफूलाई किचड लाग्छ नि, अवश्य किचड लाग्छ। त्यहाँ सिसा पनि होला, खुट्टा गाड्छ, त्यहाँ हिलो पनि होला, खुट्टा गाडिन्छ, तर सफा त हुन्छ नि।
भनेको एकचोटि तपाईँ पनि त्यो फोहोरमा छिर्ने तयारी गर्दै हुनुहुन्छ।
नेपाली नागरिक र नेपाली जनता जति पनि समर्थकहरूले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर हामीले अहिले ओपन फोरम ओपन खुला गरेका छौँ।
के कमेन्ट आइरहेको, के भन्छन् जनता?
अब यो किसिमले धेरै साथीहरूले चाहिँ तपाईँको राजनीतिक परिवर्तन गरेरै मुलुकलाई विकास गर्न सकिन्छ, यिनीहरूलाई सत्ता र शक्तिबाट नफाल्दासँग यी भ्रष्टहरूलाई देश विकास हुँदैन भन्ने नै सबभन्दा बढी कमेन्ट छ।
त्यो कमेन्ट अनुसार आउँदो चुनाव यहाँहरू लड्ने तयारीमा हुनुहुन्छ
तयारी अहिले भन्न मिल्दैन, किनभने हामी विचार गर्दैछौँ भन्न मिल्छ अहिले।
भनेको अब चुनाव पनि नजिकिँदैछ, चुनावको पनि तयारी हुँदा तपाईँहरू पनि भित्रभित्रै आन्तरिक तयारीमा जुट्नु भएको छ।
हामीहरू होइन, तपाईँहरू पनि जोड्नुपर्छ। के यिनै पार्टीलाई फेरि पनि तपाईँ भोट हालेर अनि देश विकास हुन्छ त? कति वर्ष भयो हामीले भोट हाले, ठिकै छ, हाल भनौँ त। विदेशमा अल्पत्र परेको परै भइन्छ, सडक आज जानु खाल्डाखुल्डी बाहेक केही छैन, गाउँ गाउँमा भ्रष्टाचार बाहेक केही छैन, नेपालमा रोजगारीसम्म छैन, अहिले तपाईँको जिन्दगीको ग्यारेन्टी छैन। अनि के अब यिनीलाई सधैँ हाल्दै गर्ने त? अनि ल हाल्दै गरौँ न त, देश डुब्दै गर्छ, तपाईँ पनि भोट हाल्नुहोस्, हामी पनि भोट हालौँ, अरू मान्छे पनि यिनीलाई भोट हालौँ, देश डुबाउँदै गरौँ त। यो त तपाईँले पनि सोच्ने कुरा हो। तपाईँ पनि त युवा हो, पत्रकारभन्दा पहिला तपाईँ देशको नागरिक हो। यो देश आज हालत के छ तपाईँ त देख्नु भएको छ नि। तपाईँहरूका त चारवटा आँखा हुन्छन्, हाम्रा त दुईवटा आँखा, चस्मा लगाएपछि चारवटा भन्नु होला। तपाईँको त एउटा क्यामेराका आँखा अनि तपाईँको आफ्नै आँखा हुन्छन्। तपाईँको आँखाहरूले त कैद गरेका छन्। आज पिच भएको बाटो 3 महिनाभन्दा बढी ठेक्काउँदैन, ठेकेदार खुलम खुला घुमिरहेको हुन्छ, त्यसलाई कारवाही हुँदैन। बलात्कार गरेको हुन्छ, बलात्कारी खुलम खुला घुमाएको कारवाही हुँदैन। देशमा रोजगारी छैन। आज हाँस्ने खेल्ने साथी 2 दिनपछि मेन्टल तपाईँको मानसिक रोगी भएर फर्किन्छ, त्यो अवस्था छ। देशमा हरेक दिन युवाहरूलाई बेच्नुपर्ने अवस्था छ। प्रत्येक दिन भ्रष्टाचारले जरो गाडेको छ। अन्याय, अत्याचार, हिंसा, बलात्कार, यो देशमा केही पनि नहुने अवस्था सिर्जित भइसक्यो। अझै यिनै पार्टीलाई भोट हाल्ने अनि हामी तल बसेर तमासा हेरेर बस्ने।
यो कुरा गरिरहँदा नि ज्ञानेन्द्र शाहीलाई धेरै जनताले विश्वास गरे, अहिले पनि विश्वास गरिरहेछन्, तर पछिल्लो समय तपाईँमाथि आरोप के लाग्यो भने जनताका लागि बोल्ने ज्ञानेन्द्र शाहीले रातारात पैसा कमायो, करोडका गाडी चढ्छ अरे, काठमाडौँमै घर किन्यो अरे, ज्ञानेन्द्र शाहीको इन्कम स्रोत के हो भनेर मान्छेहरू सोधिरहेछन्। तपाईँले पनि बुझ्नुभयो होला,
तपाईँले आज ढिला सोध्नुभयो, तपाईँले सोध्नभन्दा अगाडि मैले सार्वजनिक गरिसकेँ है।
तर अहिले पनि सोधिरहेका छन् नि मान्छेहरू।
ठिक छ, यसको कुरा देखाउनुपर्छ। त्यो तपाईँले सोधेको क्वेसन जनताको क्वेसन हो, नागरिकको क्वेसन हो। म एउटा सार्वजनिक व्यक्ति भएको नाताले मैले मेरा हरेक हिसाब किताबहरू सार्वजनिक गर्नुपर्छ भन्ने नाताले नै मैले रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको हो। त्यो मलाई कुनै सार्वजनिक व्यक्ति भनेर म कुनै सरकारको पदमा बसेको त व्यक्ति होइन, कसैले गर भनेर गरे होइन, मैले स्वयं सार्वजनिक व्यक्ति भएपछि गर्नुपर्छ भनेर गरेको हो। अब यो गर्दाखेरि पहिलो कुरा, काठमाडौँमा मेरो कहीँ कतै न जग्गा छ, न जमिन छ, न घर छ, केही पनि छैन। गएर नेपालको मालपोत कार्यालय कुनै पनि ठाउँमा गएर कुनै पनि व्यक्तिले चेक गर्दा हुन्छ। मेरो आजसम्म काठमाडौँमा घर पनि छैन, केही पनि छैन। र फेरि घर हुँदैमा घर बनाउनु हुँदैन भन्ने होइन। मैले यदि कमाएँ भने मेरो पौरखले मैले बनाउन क्षमता भने मैले बनाउनुपर्छ, बुझ्नुभयो। अब अर्को कुरा रह्यो मैले चढेको गाडीको विषय। मैले चढेको गाडीभन्दा पनि पहिला मेरो आय स्रोतको विषय हुन्छ। आय स्रोतको विषयमा म एउटा इन्भेस्टमेन्ट कम्पनीको इन्भेस्टमेन्ट काउन्सलर हो। यो कस्तो हो भनेपछि कुनै पनि एउटा प्राइभेट कम्पनीको लिगल एडभाइजर जस्तै हो। इन्भेस्टमेन्ट काउन्सलर भनेपछि धेरै अब नेपालमा चाहिँ तपाईँको 9-10 वर्ष भयो यिनीहरू सुरु भएको। हामीले कुनै पनि यो भने कस्तो हो भनेपछि 10 to 5 जबमा जाने हो कि भन्ने पनि कुरा उठ्न सक्छ। इन्भेस्टमेन्ट काउन्सलर भनेको कस्तो भने इन्भेस्टमेन्टलाई काउन्सिलिङ गर्ने हो इन्भेस्टरहरूलाई। जस्तो नेपालमा अहिले हामीले बेरोजगार हुनुको सबभन्दा ठुलो समस्या पनि के हो भने इन्भेस्टरहरू यो देशमा सुरक्षित नहुनु हो। तपाईँलाई थाहा छैन, सुरक्षित छैनन्। किनकि कुन ठाउँमा कहाँ कसरी लगानी गर्ने भन्नेको राम्रोसँग नलेज नहुँदाखेरि ठुला ठुला इन्भेस्टरहरू फसेर टाट पल्टेर देशको आर्थिक अवस्था नै नाजुक बनेको छ। अनि त्यसका लागि इन्भेस्टर कम्पनीहरूले इन्भेस्टर काउन्सिलरहरू राख्ने गर्छन्। त्यही अन्तर्गत म नेपाल सरकारलाई यो मैले नेपाल सरकारलाई मैले आफूले खाएको तलबको बराबर कर तिरेको यो स्लिप हो, यो नेपाल सरकारको रिपोर्ट हो। नेपालको राजस्व कार्यालयमा गएर तपाईँले यो नम्बर हानेर यहाँ तलब खा छ कि छैन भनेर मजाले निकाल्न सकिन्छ, यो रेकर्ड हो। यसका लागि 10 to 4 काम गर्नु पर्दैन, हप्तामा 4-5 देखि 5-6 घन्टा समय छुट्याइदिएपछि पुग्छ। हामीले इन्भेस्टमेन्टलाई काउन्सिलिङ गर्ने हो, कुनै सेमिनारमा काउन्सिलिङ गराउने हो, अर्थात् तपाईँ अनलाइन काउन्सिलिङ गराउने हो, हामीले यो हिसाबले गर्छौँ। यो जब फेरि गर्ने भनेको फाइनेन्स पढेका र सिए पढेका बाहेकले गर्न सक्दैनन्, किनभने त्यो त्यसको फिल्ड हो। जस्तै डक्टरहरूले अपरेसन र चिकित्साको काम त डक्टर र मेडिकल पढेका मान्छेले बाहेकले गर्न सक्दैन नि, त्यस्तै यो इन्भेस्टमेन्ट काउन्सिलिङ इन्भेस्टमेन्ट सम्बन्धी फाइनेन्स र सिए पढेका मान्छेले गर्ने हो। अब भन्लान् कोही रन्नपारका मान्छेले भोलि गर्न खोज्लान्, त्यो हुँदैन, सकिँदैन। त्यो हिसाबले हामीले गरिराखेका छौँ। अब यो त नेपालमा त अब धेरै कम हो, अझ हाम्रो तलब त धेरै कम हो अहिले, किनभने आज मेरो 50,000का दरले मैले बुझाए हो, 50,000का दरले बुझ्दा मेरो वार्षिक 6 लाख हुन्छ।
तपाईँको तलब कति छ?
अब मसँगै अरू काम गर्ने साथीहरू, मेरै जो सिफ्टमा काम गर्ने साथीहरूले अलिकति समय बढिदिनुहुन्छ, उहाँहरूको एकजनाको तलब त 1,80,000 भन्दा बढी छ, करिब करिब 2 लाख छ।
तपाईँ 1.5 करोडको गाडी चढ्नुहुन्छ अरे,
मैले 5 लाखको गाडी चढ्छु। अब यहाँ सुन्नुहोस्, मेरो गाडी यो हो, यो गाडी किनेको हो। यहाँ सुन्नु है, 1.5 करोडको त यस्तो हो, यो गाडीको किनेको सरकारी कागज हो, यहाँ लेखेको छ हेर्नु त कति लाखमा किनेको भने मेरो औँठा छाप पनि छ हेर्नु है, कतिमा किनेको छ। अनि यो मैले चढेको गाडी यो हो, फर्स्ट ह्यान्ड गाडी पनि हो, फोर्डको फिगो गाडी हो। यो 5जनाले चढिछ, 4जनाले चढिसकेपछि मैले चढे हो। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है, यता यो बिलबुक हो, पहिलो उहाँले किन्नु भएको छ, दोस्रो उहाँले किन्नु भएको छ, तेर्सो उहाँले किन्नु भएको छ, चौथो उहाँले किन्नु भएको छ, अनि पाँचौँमा मैले किनेको छ। आज त्यसको यो गाडी नयाँ हुँदाखेरि नै 16, 17, 18 लाखमा किनेको गाडी हो, नयाँ फर्स्ट ह्यान्ड। भने 5जनाले चढिसकेपछि यो गाडी कतिमा बिक्री भएर त्यो मैले 5 लाखमा किने। अनि मैले चढेको गाडी करोडौँको भन्दै केही कार्यकर्ताले प्रचार गर्छन्, तिनीहरूको कामै प्रचार गर्ने हो, तिनीहरूको मैले जवाब दिन ठान्दिनँ। एकजना व्यक्तिले उस्काएकै घरमा यिनीहरूले आफ्नो घरमा आगो लगाए, एकजना व्यक्तिले उस्काएकै घरमा आफ्नै बाउआमालाई मारे यिनीहरूले। अब मानव रूपी दानवको कुरा गरेर पनि साध्य छैन।
तर समाजका लागि राम्रो काम गर्छु भन्ने मान्छेको आलोचना हुनु पनि त्यति राम्रो चिज होइन नि त।
होइन, यस्तो आज यो देश बर्बाद हुनुको कहीँ न कहीँ त पछाडि कारण त त्यही हो नि। राम्रा मान्छेलाई यो देशमा कामै गर्न दिँदैनन्, नराम्रा मान्छेहरू नै यो देशको राम्रो मान्छे बनेर ठहरिन्छन्। ल मेरो सम्पत्ति मैले सार्वजनिक गरेँ, कसैले गर भनेर त गरे होइन नि त, मैले गरेँ नि त। मेरो सम्पत्ति त्यो सार्वजनिक गरेँ, मेरो इन्कमको स्रोत भनेको 6 लाख तलब प्लस यो मेरो कमाइ हो, अहिले गएर हेरे हुन्छ, अनलाइन कमाइ हो। यो जम्मा कति 55 दिनको कमाइ भनेर यहाँ आएको छ। तपाईँले गएर जहाँ पनि चेक गर्न सकिन्छ, नेपालको कुन अदालतमा उभ्याउँछन् म यो देखाइदिन्छु। यो भनेको करिब 1,64,000 हो भने यो कमाइबाट म आफ्नो खर्च बेर गरिराखेको छु। हाम्रो अभियान हाम्रा साथीहरूको तर्फबाट भइरहेछ। आजसम्म विदेशबाट कुनै एकजना व्यक्तिले मैले यति पैसा हालेँ भनेर खडा होस् न मेरो अगाडि, एकजना व्यक्तिसँग पैसा लाग्यो, तर हामीले कसैसँग लगेकै छैन।
एक रुपियाँ पनि दिएको छैन सर।
हाम्रो अभियानका लागि हामीले खर्च गर्छौँ। हाम्रो अभियानको आर्थिक नीति छ, यो हो आर्थिक नीति।
तर ज्ञानेन्द्रजी यो चाहिँ तपाईँलाई मेरो सम्मान स्वरूप है, खर्च स्वरूप भनेर दिँदैन।
यो नीति हामीले माग्दैनौँ, किन पैसा माग्नका लागि हामी यहाँ हिँडे होइनौँ। र अभियानमा आउनभन्दा अगाडि अहिले यहीँ हुनुहुन्छ सन्दीप खत्रीहरू हुनुहुन्छ, तपाईँलाई थाहा छ होला। हामी पहिला पनि व्यापारै गर्ने मान्छे हो, एकजना व्यापारी नै हो हामी। अब यहाँ केही रन्नाबार्कामा कराउने र केही पागलहरूले चाहिँ जे पाए त्यही बोल्छन्, ती पागलहरूको पछाडि कुदेर हामीलाई केही कामै छैन, बुझ्नुभयो कि नै? त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ यो कुरा हामीले देखाउनुपर्छ भन्ने हो। अब हामीले यत्रो यो सेवा सुविधा अर्थात् तपाईँको देशभरि अक्सिजनहरू बाँड्दाखेरि, अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू बाँड्दाखेरि, अक्सिजन मेसिन बाँड्दाखेरि जोसँग हामीले पैसा रिसिभ गऱ्यौँ, जो सामाजिक सञ्जालमा हाले पनि छौँ यति पैसा आयो भनेर एनआरएनले दिएको थियो, उहाँहरूलाई सबैलाई हामीले भ्याट बिल पठाइदिएको छ, भ्याट बिलसहित पठाएको छ। यहाँ सामान किनेर पुर्याएको नगरपालिकाले गाउँपालिकाले सिफारिस गरेको सिफारिससम्म पठाइदिएको छ, हामीले त्यतिसम्म काम गरेको छ भने हामीले काहीँ पनि कसैको।
अब चाहिँ
तर यो यस्तो कुरा किन आयो भने केही सामाजिक अभियन्ता हुँ भन्ने सडकमा कराउने, रन्ना पार्कमा उफ्रिने यिनीहरूले, अब मलाई यो नाम भन्नुपर्ने आवश्यकता छैन, किनभने होइन
नामै भन्नु न को को हुन्, तर ज्ञानेन्द्र शाहीको विरोध गर्ने को को रहेछन् भनेर धेरै जनतालाई जान्न मन लागिरह होला।
ए मेरो विरोध गर्नलाई भने त म यो सरकारको सत्ता सम्हाले होइन, मेरो विरोध कसले गर्छ भने जो अपराधिक चरित्रको छ त्यसैले गर्ने हो। ल म सत्तामा बसेको छु र मेरो विरोध गर्नलाई, मैले सरकार चलाएको छु र मेरो विरोध गर्नलाई, मैले कसैको बाबुबाजेको सम्पत्ति खाइदिएको छु र मेरो विरोध गर्नलाई, मैले मेरो सम्पत्ति देखाएँ, ल कार्यकर्ताहरू हो तपाईँलाई चुनौती हो यो, तपाईँका नेताहरूको सम्पत्ति सार्वजनिक गर्ने हिम्मत राख्नुहोस् न। छ नि त। हाम्रो अहिले शिक्षा मन्त्री आफ्नो छोरीलाई अमेरिका पढाउनुहुन्छ, अमेरिका त त्यत्तिकै गइँदैन, अमेरिका जानलाई त 20, 25, 30 लाख त तपाईँको उयो लाग्छ, त्यहाँ खर्च कति होला देखाउनुहोस् न त। अनन्तजी भर्खर विदेश उपचार गरेर आउनुभयो, ल देखाउनुहोस् न त उहाँको सम्पत्ति कहाँ हो। प्रचण्डजीहरू अरबौँ करोडौँका करोडको गाडी चढ्नुहुन्छ प्रचण्डजीले, फर्चुन गाडी, देखाउनुहोस्। शेरबहादुर जीवाजीले देखाउनुहोस्, माधव नेपालजीले देखाउनुहोस्।
फेरि तपाईँहरू देखाउन लाउनै सक्नुहुन्न क्या।
हो, हामीले लाउने होइन नि त, आफ्ना पार्टीका कार्यकर्ताले लाउने हो। हामीले आफ्नो देखायौँ, उनका पार्टीका कार्यकर्ताहरूलाई मेरो क्वेसन उठायो, ल देखाउन लगाउनुहोस्, म तपाईँलाई स्वागत गर्छु। हामीले देखायौँ, हाम्रो चेक गर्नुहोस्, कुनै पनि ठाउँमा गएर चेक गर्नुहोस्, यदि गलत भेट्यो भने हामीलाई अदालतमा उभ्याउनुहोस्, हामी मुद्दा बोक्न तयार छौँ। हामीले देखाएको सम्पत्ति यदि गलत हो भने ध्रुव सत्य कुरा हामीले देखाइराखेका छौँ।
किनभने यस्ता कुराहरूलाई चाहिँ तपाईँको हामीले मध्यनजर गर्नुपर्छ।
लगभग अन्तिम चरणमा छौँ। अब अन्तिममा एउटा सिधा कुरा नघुमाई भनिदिनु न, यसपालिको चुनाव चाहिँ तपाईँहरू लड्नुहुन्छ कि लड्नुहुन्न?
हामी तयारी गर्दैछौँ, किनभने चुनाव लड्नु भनेकै पाप गर्नु होइन। किनभने भ्रष्टाचारीलाई सधैँ भोट हाल्नुभन्दा सदाचारी मान्छे अगाडि बढाउँ भन्ने हाम्रो उद्देश्य छ।
तपाईँ पनि लड्नुहुन्छ?
अब मैले लड्छु कि लड्दिनँ भन्ने अहिले डिसिसन गरेको छैन। अब तपाईँहरू जस्ता साथीभाइहरूले के भन्नुहुन्छ त्यही अनुसार हामी डिसिसन गर्छौँ।
लड्दा कुन ठाउँबाट लड्ने तपाईँ?
ए बाबु, मेरो गृह जिल्ला जुम्ला छ, सुर्खेत छ, काठमाडौँ छ, जहाँ पनि छ, म नेपालको नागरिक हो, नेपालको कुनै पनि ठाउँबाट लड्न सक्छु।
अनि सोच्नु होला नि त,
त्यस्तो अहिले कुनै सोचाइ छैन।
तर अहिले पछिल्लो समय यहाँले पार्टी खोल्ने जुन कुरा गर्नुभयो, पछिल्लो समय ज्ञानेन्द्र शाही चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछन् भन्ने जुन बाहिर चर्चा छ नि, के हो यो वास्तविक?
अहिलेसम्म हामी प्रवेश गर्ने भन्ने कुरा कहीँ पनि गरेका छैनौँ। अब बाहिर त्यो कुरा आयो होला। मैले राजेन्द्र लिङ्गदेललाई भेटेर बधाई दिएका थिएँ। अब अरू पार्टीका अब अरू होइन,
त्यहाँदेखि नै चर्चा सुरु भएको छ नि, ज्ञानेन्द्र शाही अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछन्, एजेन्डा पनि लगभग मिल्दो छ र त्यही रूपमा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर चाहिँ ज्ञानेन्द्र शाहीको त्यहाँ प्रवेश हुँदैछ भन्ने चर्चा छ यतिखेर।
यस्तो राजेन्द्र लिङ्गदेलले नेपालमा एक तहका नेताहरू थिए, चाहे त्यो कमल थापाको कुरा गरौँ, चाहे त्यो शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, यी एउटै तहका नेताहरू हुन्। त्यो अलग अलग पार्टीमा भयो भने यिनीहरूको चरित्र एउटै हो। त्यो एउटा लेयरलाई क्रस गर्नु थियो, त्यो लेयरलाई ध्वस्त पार्नु थियो। त्यो ध्वस्त अरू कुनै पार्टीले पार्न सकेनन्, राप्रपाले पार्न सक्यो र त्यसको नयाँ नेतृत्वमा राजेन्द्र लिङ्गदेल आउनुभयो। राजेन्द्र लिङ्गदेल आजसम्मको छवि हामीले देखेअनुसार भोलि के हो दैवले जानुन्, आजसम्मको छवि कुनै पनि भ्रष्टाचारी मुद्दामा, कुनै पनि अपराधी कुरामा कहीँ कतै पनि संलग्न भएको देखिँदैन भने एउटा स्वच्छ छविको मान्छे। फेरि अब देशमा त फेरि यो अर्को कुरा के छ भने हाम्रो यो जनजाति मतवाली दाजुभाइहरू के भनिरहेछन् भने सत्तामा हामी पुगेनौँ, शक्तिमा हामी पुगेनौँ, कुनै पनि पार्टीको अध्यक्षहरू हामी हुन पाएनौँ भनेको अवस्थामा एउटा तपाईँको राष्ट्रवादी मुद्दा बोक्ने पार्टी, अब अरू कम्युनिस्टहरूले अलिकति विदेशी पार्टीहरूले, म त विदेशी पार्टी भन्छु यिनीहरूलाई, यो विदेशी पार्टी हो, विदेशी पार्टीहरूले चाहिँ आरोप के लगाएको भने सामन्ती पार्टी भने पार्टीमा एउटा गाउँको किसानको छोरो, त्यो पनि मतवालीको छोरो, शुद्ध मतवाली है, मतवालीको एजेन्डा बोकेर हजारौँ मतवालीलाई मारे प्रचण्डले, तर मतवालीका छोरालाई सत्ता दिन प्रचण्ड आजसम्म तयार छैनन् भने एउटा मतवालीको छोरो, एउटा निश्चल छोरो तपाईँको पार्टीको अध्यक्ष भएर आइसकेपछि मैले बधाई दिनु स्वाभाविक थियो।
तर राष्ट्रिय प्रजातन्त्र पार्टी त यही देशमा जन्मिएको पार्टी हो नि।
त्यो बधाई त हामीले गगन कुमार थापाहरूलाई पनि दियौँ, एउटा युवा नेतृत्व आएको हुनाले। त्यति हो। त्यस पछाडि भोलि राजेन्द्र लिङ्गदेलको पार्टीमा जानै हुँदैन भन्ने पनि छैन, जानुपर्छ। भोलि प्रचण्डले राम्रो काम गर्छन् भनेपछि मैले प्रचण्डको विरोध गर्न हुन्छ? उहाँलाई मैले समर्थन गर्नुपर्छ, किन मेरो बाबुबाजेको व्यक्तिगत सम्पत्ति खाइदिएको छैनन् नि त। देशमा गलत काम गरे भनेर हामीले खबरदारी गरे हो। त्यो भए हुनाले यसमा चाहिँ केही आपत्ति मान्नुपर्ने विषयवस्तु छैन।
तर बेला बखतमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भेटघाट चाहिँ बाक्लो रूपमा भइरहेको छ नि।
भेटघाट त भइहाल्छ,
सामूहिक सञ्जालमा आफैले पनि तपाईँले तस्बिरसहित पोस्टहरू राख्नु भएको छ समयक्रममा।
होइन यस्तो छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू राष्ट्रवादी छन्। केही मान्छेहरू ठिक नहोलान्, तर धेरै मान्छेहरू राष्ट्रवादी यो देशको मुद्दालाई बोकेका छन्। अब भनौँ न, हाम्रा नेपालका प्रचण्डले मार्क्स जर्मनको मुद्दा बोके, मार्क्स त जर्मनका हुन् नि त, कहाँ माओ भने चिनको मुद्दा बोके, अब राप्रपाले यही देशको पृथ्वीनारायण शाहको मुद्दा बोकिरहेछन्, किनभने यो देशको मुद्दा हो, यो मुलुकको मुद्दा हो भन्ने यसो न भनिसके पछाडि त्यसमा हाम्रो भेटघाट हुनु त्यो सामान्य हो।
भनेको मिल्ने सम्भावना पनि रहेछ भन्ने बुझ्नु पऱ्यो सिधा।
हामी हरेक नेताहरूसँग भेटघाट गरिरहेका छौँ, अहिले आलेसँग भेटिरहेका छौँ, किसान श्रेष्ठसँग पनि कुराकानी भइरहेछ। उहाँहरू त
राजेन्द्र र ज्ञानेन्द्रलाई सँगै देख्न सकिन्छ अब केही समयमा निकट भविष्यमा।
यो अहिले भन्न सकिँदैन, यो चाहिँ अहिले हामीले भन्न सकिँदैन, यो हामीले कुनै पनि निर्णय गरेका छैनौँ। भेटघाट मात्रै भएको र भेटघाट हुने क्रम जारी नै छ,
तर राप्रपाले समान विचारधारा भएकाहरूसँग चाहिँ एकीकरण गर्ने लगायतका विभिन्न एकता गर्ने जुन कुरा गरिरहँदाखेरि तपाईँहरूसँग त्यो किसिमको छलफल भएको छ कि छैन?
आजसम्म भएको छैन, आजसम्म भएको छैन। भयो भनेपछि हामी तपाईँलाई जानकारी गराउँछौँ।
व्यक्तिगत रूपमा प्रस्ताव आएको छ तपाईँलाई पार्टीका कुनै पदाधिकारीहरूबाट?
होइन, पार्टीबाट धेरैबाट प्रस्ताव आएको छ, नेपाली काङ्ग्रेसबाट प्रस्ताव आएको छ, स्वयं एमालेबाट आएको छ, स्वयं माओवादीका जनार्दन शर्माले प्रस्ताव गरे, सबैले गरिराखेका छन् व्यक्तिगतमा। भनेपछि व्यक्तिगतमा प्रस्तावमा केही पनि त्यसको आपत्ति होइन। र व्यक्ति बन्नका लागि हामीले आफ्नो ज्यान फालेको होइन, मुलुक बन्नका लागि हो। मुलुक जसरी बन्छ हामी त्यसरी गर्छौँ। र कति समस्या छ हेर्नुहोस् त, आँखाबाट आँसु आउँछ अहिले पनि। हिजो पनि मैले कुरा गरेँ विदेशमा अल्पत, अस्ति भेटेका साथीहरू अहिले मानसिक अवस्था असन्तुलन भइसक्यो विदेशमा। 24 घन्टामा 18 घन्टा काम गर्छौँ रे, 3 घन्टा कि 2 घन्टा त कुरेर गाडी कुरेर आउँछौँ, कुन ठाउँमा लगेर राखेको छ थाहा छैन। यस्तो अवस्था छ यो देशको, युवालाई बेरोजगार बनाएर। अब रोजगार दिने राजनीति गर्ने कि के गर्ने?
त्यो गर्न आवश्यक छ। अब
अब निर्वाचन नजिकै छ, निर्वाचनको लागि पार्टी खोल्ने तयारी पनि जुन अघि यहाँले अन्तर्वार्ताको क्रममा भन्नुभयो र यो राप्रपा प्रवेश गर्ने चर्चा पनि बाहिर जुन चलेको छ, यो बिचमा चाहिँ अब निर्वाचन भएको अवस्थामा पार्टी तपाईँले हाम्रो नेपाल हामी नेपालीलाई पार्टीको रूपमा अगाडि बढाउनु भयो भने त्यो आफ्नो तरिकाले बढ्ने छँदैछ। यदि पार्टीको रूपमा चाहिँ अगाडि नबढेको अवस्थामा चाहिँ तपाईँको समर्थन चाहिँ कुन दल, राजनीतिक दललाई हुन्छ हाम्रो नेपाल हामी नेपालीको?
होइन, यो किसिमको व्यवस्थाले मुलुक परिवर्तन गर्दैन भन्ने हुन्छ। यो किसिमको व्यवस्था भनेको मैले तपाईँको पुरै पहिलाको पञ्चायत ल्याऊ भने होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, मन्त्रीहरू सांसद बन्न नपाउने, जनताबाट सदनहरू सदन मात्र रहने, तपाईँको हिन्दू राज्यको कायम, हिन्दू र बुद्ध सहितको वैदिक सनातन देशको कायम, यो जो बिचको सङ्घीयता भनेर स्थानीय तहको खारेज होइन कि स्थानीय तह एज it is रहने, प्रदेशको खारेज गर्ने भन्ने मुद्दा जुन पार्टीले लिएर भ्रष्टाचारको अन्त्य गर्छु भन्छ, हाम्रो समर्थन तिनीहरूलाई हुन्छ।
त्यो एजेन्डा त राप्रपाले उठाइरहेको छ।
त्यो उठाउँछ भने समर्थन हुन्छ, के फरक पर्छ? कोही राप्रपा कोही सौतेनीको पार्टी त होइन, यही देशको पार्टी हो के।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, धन्यवाद।